हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ एकदमै बिहान उज्यालो पनि भएको छैन, अलि अँध्यारो नै छ। अनि आज चाहिँ मेरो दादा विदेश जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी सबैजना उठिरहेको छौँ। अब जाँदाखेरि एकदमै धेरै अब नरमाइलो लागिरहेको छ, आउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको छ, जाँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्दो रहेछ। सबैजनालाई नरमाइलो लागिरहेको छ, त्यति कोही सुत्नु पनि भएको छैन। आज चाहिँ मेरो दादाको उता पेरिस फर्किने बेला भयो फेरि, अनि त्यही भएर चाहिँ अब हामी रेडी हुँदैछौँ उठेर दादालाई एयरपोर्टमा उहाँ पुऱ्याउन जानको लागि चाहिँ। 2 घन्टापछि त दादाहरू हिँड्नुहुन्छ। अनि मैले के
3-4 बजे 5-6 बजे हो यहाँबाट हिँड्ने हो। अनि
मुमाले बिहानै फोन हानेर किन उठिछ हजुर चाहिँ यति बिहानै, किन उठिछ यति बिहानै?
अब सबैजना उठेर हल्ला हल्ला गरेपछि सुतेर पनि भएन, उठ्नै पऱ्यो। चिसो चिसो छ। हजुर चाहिँ किन उठ्यो नि छिटै?
म त दादा पुऱ्याउनु जानु,
दादा पुऱ्याउनु जाने अहिले हो त 6 बजे हो। 3 बजे उठेर
निन्द्रा लागेन नि त।
म उठेको, म पनि उठेर बसेको।
हँ, बोली के भएको हजुरको?
केही न केही बोली त के भएर बिहान उठेर नबोलेर एकैचोटि बोली खोल्दा यस्तै हुन्छ क्या। र हाई हाई गर्दा हुन्छ, निन्द्रा लागिरह है। सुतिसो नि त एकछिन, अनि अहिले उठ्नु 2 घन्टापछि।
कोही यहाँ बिहान 3 बजे उठेर नुहाएर 3 बजेदेखि है म टोयलेट जान उठेको, मलाई उछिनेर गएर नुहाएर यहाँ केही सिप्रो लाएर सिरोकमा कठै बरिलो अहिले। यहाँ मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ यति बिहानै, बिहानको 4 बज्यो, त्यही पनि दादालाई होस् म अलिकति खुवाएर पठाउँछु भनेर। मम्मी के गरे?
है गुन्द्रुक उमाल्नु पर्यो
कसलाई गुन्द्रुक उमालिदिनुला?
दाइलाई।
दादाले गुन्द्रुक र भात खाएर जान्छन् त।
साग पकाइदिएँ, गुन्द्रुक पकाउँछु।
ए अरू के पकाइदिनुला?
अब केही न
त्यति नै मात्रै खुवाउने?
त्यति खुवाउने आज के खुवाउनु त छोरी, के खुवाउनु?
त्यही त। अनि मम्मी चाहिँ बिहानै जुठो मुख गरेर मात्रै पठाउँछु भनेर, आमाको माया हो नि त, त्यही भएर अब के गर्नु। अनि रातभरि सुत्नु भएन आज?
सुतेँ, किन सुत्नु,
सुत्नुहुन्छ?
सुतेँ बाबु।
मलाई त 4 बजे फोन हान्नुभयो त।
फोन चाहिँ हानेको होइन हुन चाहिँ बाबु।
त्यही भएर ल ल मम्मी आज दादा जाने हो अब।
को
दादा
खोइ
जाने नि आज विदेश। लु यहाँ मम्मीले के के पकाउनु भएको छ? के हो, किन रुन लाग्यो मुवा? किन रुन लाग्नु भएको? हँ, यता हेर्नु त मुवा, किन रुन लाग्नु? अरे किन रुवा? ल हेर कत्रा आँसु खसालेर रुनु भएको है बिहान बिहानै। नरुनु के रुनुहुन्न?
तिमीहरू आँखा देख्छौ हेर्छौ बाबै, म जान्दैन। अब भयो होला नि, मलाई के थाहा छ।
थोरै भयो ल,
बुवा खोइ, बुवा कता जानुभयो हौ?
दही खुवाइदिनु न भाउजू, हजुरले खुवाइ।
यहाँ आउनु न।
थोरै
दही म खुवाइदिने हो, सबै खुवाइदिने।
ल,
खुवाइदिनु त खुवाइदिनु।
टिका मैले लाउँछ हो, बनाइसकेको छ।
थोरै
टिका
थोरै थोरै त्यत्रो कहाँ
थोरैमै
थोरै थोरै टिका म लगाइदिन्छु। टिका
खोइ
बाहिर निस्किनु न त बुवा, बाहिर निस्किनु, टिको लगाइदिनु हुँदैन?
जुत्ता लगाएको छैन अनि
जुत्ता लाएर निस्किनु न,
थोरै थोरै।
जुत्ता लाएर निस्किनु।
ल आउनु, यता आउनु। टिको लगाइदिनु त।
दुईजनाले पारो टिका लगाउनु, दुईजनाले।
सानो ओ सबैले टिको लगाएपछि यो टिको लाउनु पर्दैन, यो कलशको पानी दुईतिर गरेर खसाउ न।
भयो।
बुवा टिको लाउनु पर्दैन?
लाउनुहुन्छ।
अब पछाडि नफर्कनु है।
अब पछाडि आरतीको लागि हुनुहुन्छ नि सधैँ।
ल ल ल, आउनु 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 आउनु। कति लाग्छ है बुबालाई त झन्।
ल्याउनु पर्छ।
यो अझै त
दाइ उता नफर्किनु है अब।
थोरै लाउनु है बुवा।
आमै माला।
माला मालासँग त माला।
हजुरलाई नमान्ने बेसी।
ए खोइ त अनि ऊ लगाएको छैन नि त।
नफर्किनु है उता दादा।
राति राखेको लुगा, राति राखेको लुगा लाउनु पर्छ। दोखोला त एकछिन आइहालेको छैन होला कि त्यो।
एकछिन।
आयो।
किनभने अलिक त्यो तन्काएर लाग्छ नि।
संसार भनेर यसो पाइतो सारेको भनेको के गर्नु, जुत्ता राख्ने भनेको थियो।
टिको
ए टिको त लाउँछु है म। सबैजनाले लाउने र सबैले लाउनु।
लाउनु न लाउनु टिको त।
माइलीलाई लगाइदिनु, मुख धुने जातलाई लगाइदिनु।
सानले होला सबैलाई चारजना।
सबैलाई लाउनु पर्छ र पर्दैन? सबैलाई लाउनु पर्छ।
चारजना जति पारौँ।
चारजना जति पारौँ न, सन्जुलाई लाउनु, सन्जु पनि उहीँ जाने होइन नि।
दाइ भाउजूले नि यसो लगाइदिएको।
मुखै धोएको छैन।
टोपी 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 अहिले टोपी कसले समात्यो टोपी? कस्तो टोपी यही खालको मात्रै थियो टोपी।
अँ यही ठिक छ।
कालो लानु भएन।
छोरीहरूलाई लगाइदिनु न त।
ल भयो।
चारजना चाहिँ पारौँ भनेको त्यही हो।
दुईजना भयो नि भयो क्या।
ऊ तिनजना हुन्छ फेरि।
भयो ल भयो।
दर्शन गर्नु, नमस्ते गर्नु भइगयो।
ल साइली लाऊ।
साइली लाऊ।
अब चारजना।
साइली गएपछि चारजना भयो।
हाम्रो चाहिँ दादा जाने बेला भयो, राति नै छ। दादा आउँदै हुनुहुन्छ लागि। राति नै।
ए तुलसालाई
दादा नफर्कनु नफर्कनु नफर्कनु।
पन्जा कसले समाइदियो मेरो पन्जा?
यहाँ त तपाईँको खालि सामान होइन हराउँछ।
बुवा म ल सबैजनालाई ल।
रुनु के नरुनु।
हामी छौँ, चुप लाग्नु न, नरुनु।
हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। आज दादा जाने दिन हो, त्यही भएर यहाँबाट सुटिङ पनि जानु छ। हामी चाहिँ अब दादा जान लागिसकेको छ। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। एकदम चिसो चिसो बिहान एकदमै चिसो बढी भइरहेको छ। म त कस्तो कामेछु। एयरपोर्टमा छौँ।
ल खाताहरू कहाँ खोल्नु फेरि अब? हजुर, ब्यागमा कहाँ हाल्नु? खाता चाहिँ हाल्नु पर्ला, माला चाहिँ फेरि खाताभित्र हाल्न त मिल्छ नि त, ब्यागभित्र हाल्न मिल्छ क्या?
होइन, ब्यागभित्र हाल्न मिल्छ।
माला पनि लिएर जानु पर्ला। के माला त ब्याग पनि अट्दैन, बगाएर लाउन नदिँदा दिँदैन होला नि। ल है त, ल सबैजनालाई बाई बाई है, राम्रोसँग बस्नु सबैजना, चिन्ता नगर्नु। ल ल लाग्यो ल
घिउ निकाल्नु पर्छ होला नि त, घिउ निकाल्नु पर्छ होला।
यति केही छैन, त्यही त त्यही देखाउनु भन्दा भन्दै भन्नु होला अब।
है त, ल बाई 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 सबलाई, ल बाई, राम्रोसँग बस्नु होला, राम्रोसँग
बाई बाई दादा।
बाई बाई, ल बाई बाई।
ए सरी है।
है त ल है ल
ल हस् हस् दादा।
हो।
राम्रो देखिन्छ हेर्दा, तर भित्रभित्र पनि त्यहाँ हुन्छ। तर त्यो हामीले हेर्दा चाहिँ देख्ने कि
धन्यवाद।
खोल्ने त भित्र होला।
अब झोला बोकेर।
यताबाट आउनु, सिँढीबाट जानुहुन्छ। अब सिँढीबाट जानुहुन्छ, चौकेबाट होइन, उता सिँढीबाट माथि जानुपर्ने हो, जानुहुन्छ नि। सिधै जानुभयो दादा, जानुभयो। अस्ति हामी यहीँनिर लिन आएका थियौँ दादालाई खुसी भएर। अब आज दादालाई नपठाए त फेरि भाउजू कसरी जाने होइन भाउजू? दादालाई नपठाइ त हजुर कसरी जाने होला फेरि?
कृपया ध्यान दिनुहोला, हिमालयन एयरलाइन्सको उडान नम्बर H9787बाट चोङकिङ जानुहुने यात्रु महानुभावहरू गेट नम्बर 6बाट विमानतर्फ प्रस्थान गर्नुहोला।
त्यही त।